बाबा हुस्से, किन जाडोमा हुस्से लाग्यो है, हुस्से लाग्यो गाइस। यो भनेको पथरी टु कानेपोखरी रोड तर बाइकमा हिँड्ने मान्छेलाई चाहिँ एकदम गाह्रो गाह्रो।
घाम पनि लागिरहेछ, हुँदै लागिरहेछ।
कहिलेकाहीँ त मुला मान्छे नै देख्दैन क्या। ल हेर्नु कति धेरै रहेछ त, बाबा बाबा। यहाँ झन् पछाडि ट्रकको पछाडि बसको पछाडि हिँड्यो भने त मान्छेलाई नुहाइदिन्छ पुरै फ्रीमै, पाउडर आउँछ। यहाँ मेरो मुखैभरि पैसाको गाइस। तर यतापट्टि बनाउँदैछ भाइ, one way, two line, three line, four line, five line, आमा ढुस्से ढुस्से ढुस्से।
आयो त, आयो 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 आयो
मजा यहाँ सदा भइरहेछ।
आयो, मारो धुलोले त।
गाह्रो भइहाल्यो नि यार।
आयो।
पहिला यो ठाडो बाटो थियो, यो ठाडो थियो बाटो, बल्ल राम्रो बाटो आयो। अब यहाँदेखि यता यता साइडतिर पनि बनाउँछ होला। साइडतिर पनि बनाउँदाखेरि पट्टि उस्तै धुलो हुने हो। त्यतिखेर सक्यो न।
फोहोर भयो।
के भयो, हात रातो? मान्छेहरू अकालमै मृत्यु हुन खोज्छ क्या। बिस्तारै कुदाउँ भन्छु म चाहिँ, के भन्नु।
यहाँ कस्तो थियो लगायो यहाँबाट। R1 5 भन्छ दाइ, R1 5 होइन।
हैट तेरिका यार, के साह्रो।
बाटो देखेरै व्यर्थ लाग्यो, बाटो देखेरै व्यर्थ लागिसक्यो क्या।
हँ? यो त के होइन, सँगसभा जाँदाखेरि आफै बिता गर न। सँगसभा जाँदा झन् कस्तो बाटो छ होला त्यो, जुन चाहिँ खालपानीदेखि उता जाँदा क्या।
त्यो बाटो त
त्यहाँ त तिमीले बाइक कुदाएन होला है।
तपाईँलाई कुदाएर आएको। यता त क्या बाइक लगिन लग्नु भएन।
के भयो नि त त्यो रोड त।
कहिले भाउजूमा जानु हुने।
बाबा बाबा बाबा, सानो कुद्यो त बाफ्रे। तर एक खेप लडाएन हौ, तर त्यो पानी परेको दिन चाहिँ लडाएँ मैले, त्यो चिप्लेर क्या चक्का। त्यतिखेर टायर पनि फेरेको थिइनँ, अलिकति बढेर प्लात्त चिप्लेँ, अलिकति बढेर प्लात्त चिप्लिहाल्यो। ल 5 होइन 10 चोटि चाहिँ लडाएँ होला मैले त्यतिखेर चाहिँ। रातो माटो चिप्लो बाटो हटाउन त्यसलाई त। बाटोहरू पनि टर्निङ हुँदै जाँदैछ है। अझै बिचमा हुक पाइप होला सायद।
हाम्रोमा आयो राख्छ।
राम्रो बाटो चाम्रो बाटो हाम्रो बाटो भनेर स्टप गरिदिन्छु ल, बाई।